The Agape Mission International, Tammy Asia.
Have you seen any marriages
तपाईँले यस्तो कुनै सम्बन्धहरू देख्नु भएको छ
where the husband is the boss?
है? अब श्रीमान चाहिँ मालिक सरह भएको त्यस्तो देख्नु भएको छ?
Have you seen any husbands where the, any marriages where the wife is the boss?
तपाईँले अब मालिक सरह भन्नाले हामी सायद यस्तो उदाहरणहरू हामीले धेरै देखेको छौँ होला, होइन? उसले आफूलाई म तेरो मालिक मात्रै भन्दैन, तर बोलीमा र व्यवहारमा त श्रीमतीलाई त काम गर्ने जत्तिकै बनाउँछ नि, होइन?
We're supposed to have only one master. His name is Jesus.
अनि उहाँले अघि भन्नुहुन्थ्यो कतिजनाको चाहिँ वैवाहिक सम्बन्धमा श्रीमतीहरू त्यस्तो हुन्छ है, तर हाम्रो वैवाहिक सम्बन्धमा चाहिँ एउटै मात्रै मालिक हुनुपर्छ, त्यो चाहिँ प्रभु येशू ख्रिस्ट हो। न श्रीमान श्रीमतीको मालिक हो, न श्रीमती श्रीमानको मालिक।
Yeah? Like, for example, if you look at Abraham and Sarah,
Abraham र सारालाई यदि हामीले हेर्ने हो भने,
she said to her husband,
साराले आफ्नो श्रीमानलाई यसो भने, है, यता आऊ।
"Come here." And he came here.
अनि हजुर भनेर आयो।
He said, "You see my servant girl Hagar?
त्यो मेरो नोकर्नी हागार छ नि, है, त्यो कोठामा लैजाऊ,
Take her into that room, have sex with her, I need children."
है, मेरो बच्चा भएन, अब मलाई बच्चा चाहियो, मेरो नोकरीलाई भए पनि गएर तिमीले गर्भवती बनाऊ भनेर भन्यो।
If Abraham and his wife had a healthy marriage,
यदि अब्राहम र साराको चाहिँ एउटा वैवाहिक सम्बन्ध चाहिँ स्वस्थ भएको भए,
he would have said, "No, Sarah, that's a sin."
है, यदि स्वस्थ सम्बन्ध भएको भएदेखि अब्राहमले पनि भन्थ्यो होला नि, होइन, सारा त्यसो त गर्नु हुँदैन, त्यो त गलत हो भन्थ्यो होला।
But what did Abraham do?
तर अब्राहमले के गर्यो?
He went into the room and had sex with Hagar, and Ishmael was born.
अनि हागारलाई लगेर उसँग यौन सम्बन्ध राखेर इस्माइलको जन्म भयो।
So there are many marriages where the husband is a dictator. There are many marriages where the wife is the dictator.
धेरैजना यस्तो दम्पतिहरू हुन्छ, धेरैवटा यस्तो विवाहहरू हुन्छ। कति ठाउँमा श्रीमान एकदम शासक, उसले जे भन्यो त्यही चल्ने, कति ठाउँमा श्रीमतीहरू हुन्छ, है, त्यो घरमा श्रीमतीको नै चल्ने हुन्छ, त्यस्तो हुन्छ।
Okay, let's look at what is biblical marriage now.
तर बाइबल अनुसारको विवाह चाहिँ के हो त, हामी त्यसलाई हेर्नेछौँ।
In Genesis 1, 2, to Genesis 2, 21 to 24.
उत्पत्ति 2:21-24मा,
Here we have, yeah, let's read it.
उत्पत्ति 2:21-24 पढिदिनुहोस्,
Can somebody read it?
कसैले पढिदिनुहोस् त।
यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्।
So we have over here,
यहाँनिर चाहिँ एउटा कुरो अहिले हामीले पढ्यौँ
here normally this is translated as rib.
है, हाम्रो नेपाली बाइबलमा, इङ्ग्लिस बाइबलमा पनि आदमलाई मस्त निन्द्रामा पारेर उसको करङ निकाल्यो भनेर भनेको छ, होइन?
Yeah, but it's not actually rib. That is a wrong translation.
तर यो करङ भन्ने शब्द चाहिँ अनुवाद हुँदै आउँदाखेरि गलत शब्द प्रयोग भएको रहेछ, खासमा चाहिँ करङ होइन रहेछ।
It means one side.
अनि वास्तवमा हामीले नेपालीमा र इङ्ग्लिसमा चाहिँ करङ भनेर भनेको छौँ, तर खासमा बाइबल जुन भाषामा लेखेको थियो त्यो भाषामा कुन शब्द प्रयोग गरेको थियो र त्यसको अर्थ हेर्दा चाहिँ एक छेउ अथवा एक पाटा भनेर भनेको रहेछ है त।
The rabbis even say
यो रब्बीहरूले है यसो पनि भन्छ,
Adam was like this. He was male and female together.
उनीहरूले त यसो भन्छ, आदम त वास्तवमा स्त्री पनि थियो पुरुष पनि थियो उसको शरीरभित्र भनेर भन्छ।
And he was walking around like this.
अनि ऊ चाहिँ यसरी हिँड्थ्यो अरे।
And then God put him to sleep
अनि परमेश्वरले उसलाई मस्त निन्द्रामा पार्नुभयो।
and he cut them in half.
अनि परमेश्वरले त्यो आदमलाई दुई भाग गर्नुभयो।
And then when he got up, he said, "Bone of my bone,
अनि जब उठ्यो, त्यही कारण त आदमले भन्यो, मेरै हाडको हाड,
flesh of my flesh."
है, मेरै मासु पो रहेछ भनेर भन्यो।
And they both became husband and wife.
अनि उनीहरू चाहिँ श्रीमान र श्रीमती बने।
Okay, the word basar,
अनि बसार भन्ने शब्द जो छ
the word is, there's another word over here, it's called echad,
है, अर्को एउटा शब्द छ एखाद भन्ने
and that word means one flesh.
है, त्यो भनेको चाहिँ एउटै शरीर, एउटै जिउ भनेर भनेको हो।
So the Bible definition of
अनि बाइबलको परिभाषा अनुसार
is till you get married,
जबसम्म तपाईँको विवाह हुँदैन नि,
you are only half a person.
तपाईँ त आधी जिउ मात्रै हिँड्दै हुनुहुन्छ।
All the singles over here,
त यहाँ जतिजना पनि अविवाहितहरू हुनुहुन्छ, तपाईँ वास्तवमा आधी मात्रै हो।
you are half. Your other half is searching for you in the world.
तपाईँको आधी पाटाले चाहिँ तपाईँलाई खोज्दैछ, मेरो आधी पाटा कहाँ छ भनेर।
And my prayer is the other half will find you.
मेरो प्रार्थना यो छ, तपाईँको आधी पाटा शरीरले तपाईँलाई छिटो भेटोस्।
Another way to explain this
है, यसैलाई बयान गर्ने अर्को तरिका,
is when a woman is pregnant,
जब एउटा स्त्री गर्भवती हुन्छ
there are two persons, one is living in her stomach.
है, तपाईँलाई थाहा छ हामी दुई जिउको भन्छ नि, नेपालीमा कति सजिलो छ है त, दुई जिउको भनेर भन्छ हामी। दुई जिउ भनेको के हो? एउटै शरीरमा तर त्यहाँ दुईटा जीवन छ, हो कि होइन? दुईटा शरीर छ, दुईटा जीवन छ, तर हामीले हेर्दाखेरि एउटै शरीर देख्छौँ।
So when you see a woman pregnant and you have see two people in one body, that's how it was for Adam before he found his wife.
अब अघि हामीले यसो गरेर देखायौँ, तपाईँलाई हाँस उठ्यो होइन, तर हामीले जस्तो चित्र देखायौँ त्यस्तो त होइन है। तर तपाईँले एउटा गर्भवती स्त्रीलाई हेर्नुभयो भने हेर्दा तपाईँले एउटा मात्रै देख्नुहुन्छ, तर ऊ भित्र अर्को जीवन पनि हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले उसलाई दुई जिउको रहेछ भनेर भन्छौँ नि। त्यस्तै प्रकारले आदमलाई हेर्दाखेरि एउटा मात्रै देखे तापनि तर हब्बा उसको शरीरभित्र नै थियो।
Another good example,
अर्को एउटा उदाहरण,
if you look in this world,
यदि तपाईँले संसारलाई हेर्नुभयो भने
there is night and there is day.
संसारलाई तपाईँले हेर्दाखेरि हाम्रो रात पनि पर्छ, दिन पनि हुन्छ।
So there is night is not day and day is not night.
हामीले रातलाई दिन भन्न मिल्दैन, दिनलाई रात भन्न मिल्दैन, रात छुट्टै हो, दिन छुट्टै हो।
But without night and day, we don't have 24 hours.
तर हेर्नुहोस् है त, 24 घन्टा एक दिन बन्नको लागि हामीलाई ठ्याक्कै आधी चाहिँ राति चाहिन्छ, आधी चाहिँ हामीलाई दिन चाहिन्छ नि, हो कि होइन? त्यसो गर्नाले हामी एक दिन भनेर भन्छौँ।
So we can say that the wife is the moon and the husband is the sun.
है, तपाईँले श्रीमतीलाई चन्द्रमा भनेर, श्रीमानलाई चाहिँ घाम भनेर पनि भन्नु सक्नुहुन्छ।
As an example to understand this.
यो चाहिँ दुईटा एउटै हो भनेर बुझ्नको लागि हामीले दिएको उदाहरणहरू है त।
Now many of us think like this.
धेरैजनाले यसो सोच्ने गर्छ,
Oh, how does it mean sun and moon?
कसरी चाहिँ घाम र जुन होला?
When Joseph had a dream of his brothers,
जब युसुफले उसको दाजुभाइहरूको सपना देखे,
he saw all the stars bowing down to his star, him.
अनि उसले चाहिँ सबै ताराहरूले चाहिँ उसलाई ढोगेको देखे।
But in the other way,
तर अब अर्को तरिकाले हेर्दा
he saw the sun and moon also bowing down to him. So his mom and dad was also bowing down to him.
है, त्यो सपनामा हामी के देख्छौँ, घाम र जुनले है, सबै ताराहरूले मात्र होइन, उसले दोस्रो सपनामा के भन्छ, घाम र जुन पनि मलाई ढोकेको मैले देखेँ भनेर भन्छ नि। भनेको अर्थ चाहिँ मेरो आमा र बाउ पनि मलाई ढोक्ने रहेछ भन्ने कुरो देखाए।
So I gave you one biological example.
है, मैले तपाईँहरूलाई एउटा जीवित प्राणीको मैले उदाहरण दिएँ।
Mother and child.
जसरी एउटा गर्भवती स्त्री दुई एक है, एउटै शरीरमा दुई जिउ है भन्ने कुरोको मैले उदाहरण दिएँ, घाम र जुन जस्तै भनेर।
Sun, moon. Now I'd like to give another example.
अनि अर्को उदाहरण पनि दिउँ
Christ in you.
है, ख्रिस्ट तपाईँभित्र।
Okay? Who's living in you?
तपाईँभित्र कसले बास गर्नुहुन्छ?
Jesus is living.
येशू ख्रिस्ट तपाईँभित्र बास गर्नुहुन्छ नि।
And he is living inside you. So two people are living in one body.
है, तपाईँले आफ्नो शरीर आफू मात्रै देख्नुहुन्छ, तर तपाईँभित्र त ख्रिस्ट येशूले बास गर्नुहुन्छ नि, होइन? त्यो एउटै शरीरमा दुईटा जीवनले बास गरेको हामी देख्छौँ।
So marriage is
अनि विवाह र वैवाहिक सम्बन्ध भनेको चाहिँ
two people becoming one person.
है, दुई मानिस, दुईजना व्यक्ति तर एकै बन्ने भनेको चाहिँ उनीहरू दुईजना एकै हुनेछ भनेर भनेको चाहिँ त्यो भनेको हो।
The word basar,
यो बसार भन्ने शब्द जो छ,
it not only means the Hebrew word for marriage,
है, बसार भन्ने शब्दले चाहिँ हिब्रूमा विवाह भन्ने मात्रै जनाउँदैन,
but the word basar also means good news.
तर बसार भनेको चाहिँ खुसीको खबर पनि अरे, सुसमाचार पनि अरे।
In the Greek we call it euangelion, good news.
है, हिब्रूमा चाहिँ इयोगेलियोन भनेर भनिन्छ।
No, no, in Greek, in Greek.
या ग्रिकमा त्यसो भनिन्छ अरे।
But in Hebrew it's basar.
तर हिब्रूमा चाहिँ बसार अरे, सुसमाचार।
So every time you're going to share the gospel,
जब जब पनि तपाईँ सुसमाचार प्रचार गर्न जानुहुन्छ, त्यो सुसमाचार खुसीको खबर चाहिँ के हो त?
what is that gospel? Gospel is Jesus in you.
है, तपाईँले सुसमाचार चाहिँ के सिकाउनुहुन्छ? हामी मानिसभित्र येशूले आएर बास गर्नुहुन्छ भनेको नै त सुसमाचार हो।
So every time you see husband and wife,
जब जब पनि तपाईँले एउटा लोग्ने स्वास्नीलाई देख्नुहुन्छ,
the book of Ephesians says the husband is like Christ, the wife is like the church.
है, एफिसीको पुस्तकले भन्छ श्रीमान चाहिँ ख्रिस्ट जस्तै हो, श्रीमती चाहिँ ख्रिस्टको दुलही अथवा मण्डली जस्तै भनेको छ।
Christ lives in his church and his church lives in Christ.
ख्रिस्ट चाहिँ मण्डलीमा हुनुहुन्छ अनि मण्डली को भित्र छ? येशूभित्र नै छ नि।
Okay? So every time you get married,
जब जब पनि कसैले विवाह गर्छ,
you are actually telling the world
तपाईँले संसारलाई चाहिँ यो भनेको हो, है, सुसमाचार भनेको के हो भनेर चाहिँ आफ्नो वैवाहिक जीवनबाट तपाईँले देखाउनुहुन्छ।
what is the gospel, which is Christ in you.
है, जसरी ख्रिस्ट हामीभित्र हुनुहुन्छ त्यस्तै प्रकारले हामी श्रीमान श्रीमती पनि एक हुँदैछौँ भनेर तपाईँले सुसमाचार देखाएको हो।
So that's such good news.
त्यो त कति राम्रो खबर हो।
All you single people,
जति पनि अविवाहितहरू हुनुहुन्छ, तपाईँहरू छिट्टै बिहा गर्नुहोस्, किनभने
get married soon. Because then your life will be the full gospel, not half gospel.
है, विवाहपछि मात्रै तपाईँको जीवन चाहिँ फुल गस्पल हुनेछ अरे, पूर्ण सुसमाचार हुनेछ। अहिले त सुसमाचार त सुसमाचारै हो, आधी उधी मात्रै हो।
Hallelujah.
Hallelujah.
Everybody excited?
है।
Is it a good revelation?
है, यो प्रकाश राम्रो लाग्यो?
It is God's good news is husband and wife.
है, एउटा लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ परमेश्वरको सुसमाचार हो। वास्तवमा परमेश्वर ख्रिस्ट येशू र मण्डली कस्तो हुनुपर्छ भन्ने कुरो जनाउने कुरो चाहिँ लोग्ने स्वास्नीको सम्बन्ध हो।
It's not one rib. That's a bad translation.
है? है, एउटा करङ भनेर जो हामी नेपाली बाइबलमा पढ्छौँ त्यो त एकदम गलत अनुवाद हो वास्तवमा।
It's two sides become one.
त्यो चाहिँ दुई पाटा नै अब एक बन्यो भनेको हो, दुई भाग है चाहिँ अब एक बन्यो भनेको हो।
So you're no longer live for yourself.
तपाईँ चाहिँ अब आफ्नो लागि मात्र जिउने होइन, तपाईँहरू एक अर्काको लागि जिउने।
You live for one another. Hallelujah.
Hallelujah.
Okay.
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are Tammy Asia.